खासमा रिस चाहिँ मलाई नेतालाई उठेको, नेताको घाँटी यस्तरी पच्याच्च निचोरेर मार्ने जस्तो रिस उठेको थियो।
नेपालीले सबै चिज जाने छ, भोट हाल्न जाने छैन भनेको एउटै हो। यहाँको नेता र जनता पुरै एउटै खाल्डामा हाल्ने जस्तो छन्। एउटाले भोट हाले हालै न लाइन न बत्ती न घर घरमा पानी, यस्तो बिजोग दिमाग खराब। घर भात जलिसक्यो होला, जाउलो बसालिदिएको अगाडि बोकेर पनि सुक्क छैन फेरि एउटालाई बोकिकन नि आनन्द शान्तिको सास फेर्न दियो हुन र। कस्तो अपराधी जन्मियो हेर, जन्मिनु भने कतिखेर त लास्टै रिस उठ्छ। अब तँलाई समात्नु कि यो गाँठाले उछिटे फाल्यो हेर पानी गए पनि जाओस् गएको रहेछ तँलाई खोलामा हाँसला। म यति रिस उठ्दैन नि। नरो क्या नरो। जाम है घर माम बसाल्दैछु, जल्यो कि के गर्यो हेर। एक्लै हुनुको जिन्दगी हेर न, ठुक्क जिन्दगी। म मान्छेलाई म भुक्लै मार्दा जस्तो रिस उठेको कसै कसैलाई, कसै कसैलाई फेरि दिमाग खराब। टोइलेट जाँदा पनि सुख छैन, बोकेर लाउनुपर्छ। मनमा शान्ति, एक्लो जिन्दगी मोज छ भन्नेहरूलाई हेर न जिन्दगी। डाहे दुश्मनहरूलाई फेरि हाँसो मजाक होला यो भिडियो हालेर भयो भने मलाई केही मतलब छैन, दुःखपछि सुख आउँछ। अनि अहिले यो ठाउँमा बसेपछि पछि राम्रो ठाउँमा अवश्य पुगिन्छ, सपना देख्नुपर्छ, अवश्य पुरा हुन्छ एक न एक दिन। फेरि त सासु आमा थिइन् त, खै र के नाटक पार्नलाई भिडियो बनाउनलाई देखाएको भनौँला। फेरि माइत गएको 6-7 दिन भइगयो आज। पानी त बोक्नु पऱ्यो, आफू डाइटिङमा भए पनि पानी त खानु पऱ्यो, चाहियो। बच्चाले दिशा गर्दा धुनी हुन्छ, अनि घरमा पानी आउन्न हेर।